हेलो गाइस, गुड मर्निङ तपाईँहरू सबैजनालाई। आज सुरुवात फेरि मेरो घरको छेउबाट भइसकेको छ भने अनि welcome back to my YouTube channel JKS Rai Vlogger है। तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। आजको दिन शुभ रहोस्, तपाईँहरूलाई पनि शुभ दिन होस् भन्न म चाहन्छु है। आज चाहिँ फेरि घरबाट सुरुवात भइसकेको छ। एउटा सानो कामले गर्दाखेरि म बाहिर निस्किँदैछु। नभए मेरो आज घरमै काम थियो, घरको काम पनि गर्नु पाइनँ। गेटअप सेटअप त भयौँ, पानीले पो के भन्दा जस्तो छ। जुन दिन रेनकोट बोक्छु त्यो दिन पानी पर्दैन, जुन दिन रेनकोट बोक्दैन त्यो दिन चाहिँ पानी पर्नु थालिहाल्छ नि त। यस्तो छ नि त सिचुएसन चाहिँ, दुःख लाग्दो छ है। के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु नबिर्सिदिनु होला। आजको नयाँ भ्लग फेरि आइसकेको छ, सुरुवात भइसकेको छ। म छु साथमा, मेरो भतिज केटा छ। खासमा भनौँ भन्दाखेरि अहिले नै सुरुवातमै भनिदिइहाल्छु, भाइ चाहिँ गाडी लिन जाँदैछ। अस्ति छुट्टीमा थियो, अलिक दिन छुट्टीमा थियो। अहिले चाहिँ हामी रङ्गली बजार आइसकेको छौँ। यहाँ चाहिँ भाइको सानो काम छ अरे र भाइ पर गइरहेछ। अब यहाँदेखि अझै झन्डै कति किलोमिटर, 9-10 किलोमिटर होला सायद, मलाई थाहा छैन। बाइक यहाँ राखेर जिउ पनि दुख्यो। यो चाहिँ रङ्गली बजार हो, तपाईँहरू देख्न सक्नुहुन्छ। डल्लै भिडियो गर्नु पाउँदिनँ होला सायद, भाइ आइपुग्न आँट्यो, त्यही कारणले गर्दा बाइक यहाँ राखेको छु। यहाँदेखि तपाईँको लिङताम, रङ्गिली, रङ्गिली लिङताम, त्यहाँबाट रोलेप, बलपचनदेखि लिएर डल्लै गाडीहरू पाउनुहुन्छ। इस्ट सिक्किमपट्टिको चाहिँ यता तपाईँको भनेपछि इस्ट सिक्किमपट्टि चाहिँ डल्लै, मतलब रङ्गिली साइडपट्टिको चाहिँ जुन जुन भेट्छ तिनीहरू सबै भेट्छ, नर्थ रिकु साउथ रिकुहरूदेखि लिएर डल्लै। भन्न।
हिँड।
बोल्न, के बोल्नु भ्लगमा गाइस भन्दै।
के बोलेको?
अफरोडिङ हुँदैछ।
रोलेपको बाटो।
यस्तै छ। यो कुन जग्गा हो?
यो लोकडाँडा आइपुग्न आँट्यो। छुचाचिन माथि।
उता देखाइँदैन।
यहाँनिर त खतरा छ बाटो।
आम्बो है, तलतिर हेर खतरा। रम्फू खोला होइन उतल देख्दै गरेको? यो कहिले बनिएन यो बाटो, जहिले यस्तै रहने भयो।
अब चाहिँ अफरोडिङ सुरु भयो।
ए, हाम्रो भानिस केटा भेटे। को चिन्नुहुन्छ तपाईँहरूले यो मान्छेलाई? गाइस हेर्नु, यहाँ पानी परेर भिजेर यहाँ बिजोक भइरहेछ। यहाँ हाम्रो यहाँ मेन मालिक चाहिँ उहाँ हो, मलाई ल्याएर आउने चाहिँ उहाँ हो।
म यहाँ लुन्चुक आइपुग्यो हौ।
अब यसले गर्छ, अब रेनकोट पनि छैन भने मान्दैन। बाइक यहाँ राखिरहेछ, पानी परेको छैन, रुखमा ओत्तिरहेछ।
आउँदै रहेछ फेरि हो।
यहाँ भानिस केटा यहाँ लुन्चुक जाँदैछ।
यहाँ लुन्चुक फाटकमा।
नाम के भन त दुईजनाको? छाता चाहिँ छोड न, तिम्रो? सजन गुरुङ। सजन गुरुङ। मेरो भिडियोहरू हेर्छ है, ल सेयर पनि गरिदिनु ल, ट्याङ्कै ट्याङ् साथीहरूलाई नि यसो भन्नु, हेर्नु, हालेको छ भिडियो भनेर। ल गाइस, यहाँ हाम्रो भानिस केटा र उसको साथी रहेछ। के लिएर गएको? हँ? इस्कुस कहाँ लगेको? लुन्चुक कसकोमा? आफ्नै घरमा? ए, तिम्रो घर चाहिँ लुन्चुक हो?
यता हो कि?
ए, बाबाइकोमा? ल ल। लुन्चुक फाटकमा आएर चाहिँ दुई भाइ चाहिँ अलपत्र परेर पानी परेर। अब छाता यहाँ हाम्रो भानिसलाई मागेर लाला जस्तो छ, बाइकमा उडेर जानु। गाइस, ऐसलु रहेछ है, ऐसलु। अमिलो अमिलो पो रहेछ त।
बिहानदेखि खाना पनि खुवाइ भएको छैन, यसले हतार गरेर निकाल्दा यहाँ आएर
ए हुन्छ, त्यही पानी आएर नि, निकै पानी आएर नि म पनि थिएँ कि।
ऐसेलु पो खुवाइ हुँदैछ। अमिलो अमिलो पो रहेछ। गाइस, पानीले चाहिँ जोड भिजायो। ज्याकेटहरू यहाँ छ, बाइक यहाँ राखेको छ। यहाँ चाहिँ होमस्टे रहेछ है, यो लुन्चुकको डाँडामा है। के होमस्टे हो यसको नाम चाहिँ?
ग्याल्पो ग्याल्पो।
हँ, ग्याल्पो होमस्टे। यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले। ल के कसो छ म भित्र गएर देखाउने छु। बिहानदेखि खाना खुवाइ छैन है। चिया बिस्किट यसले बल्ल बल्ल ल्याएको घुमाउनु। My lord, फेरि चिनीको बनाइदिएछ, चिनी चिया खान भनेको। गाइस, फाइनल्ली गाडी चाहिँ यहाँ छ, ऊ तल रहेछ गाडीको अनरको घर। रोलेप चाहिँ यस्तो छ है, पानी परिरहेछ है, आइसकेको छ। अब चाहिँ हामी निस्किने टाइम पनि आज ढिलो भयो, 2 बजिसक्यो हो। अब फटाफट सिधै जाने। पानीले जोड कुट्यो जोड कुट्यो, आज चाहिँ जिन्दगीमा अनुभव गर्नु पायो। पहिला सुरु चाहिँ दैलो खोल्दा छिट्टो। अब एकछिन चाहिँ यहाँभित्र बस्छु, त्यहाँबाट निस्किन्छु।